Music is my life YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब साथै नजिकैको बेल आइकनलाई क्लिक गरिदिनु होला। धन्यवाद। नमस्ते लस्सो फ्याफुल्ला, Music is my life YouTube च्यानलमा हजुरहरूलाई सिस्नु ढिडो कसरी पकाउने भन्ने बारेमा भिडियो देखाउन गइरहेको छु। साथीहरू, भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर गरिदिनु होला। धन्यवाद। यसका साथसाथै हाम्रो भिडियोलाई मन पर्यो भने लाइक सेयर गरिदिनु होला। यसका साथसाथै हाम्रो भिडियोलाई सब्सक्राइब र नजिकैको बेल आइकनमा क्लिक गरिदिनु होला। साथीहरू, सिस्नु पकाउनको लागि यसरी पानी हामीले तताउनु पर्ने हुन्छ। पानी तताइसकेपछि यो उमाल्नु पर्ने हुन्छ साथीहरू। उमालिसकेपछि यसमा सिस्नु हाल्ने। अब यहाँ भिडियोमा क्रमशः हेर्नुहोला साथीहरू।
साथीहरू, यो सिस्नुलाई यसरी फिटिसकेपछि हाम्रो सिस्नु रेडी हुन्छ। सिस्नु प्राय हामीले ढिँडोसँग धेरै रुचाउने हुनाले हजुरहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ढिँडो कसरी पकाउने भन्ने तरिका पनि यहाँ सिकाइरहेको छु। साथीहरू, ढिँडो पकाउनको लागि यसरी कराई बसालेर पानी हाल्नुपर्ने हुन्छ। पानी हालिसकेपछि साथीहरू यो पानी मजाले उमाल्नुपर्छ। उमालिसकेपछि साथीहरू पिठो हालेर यसरी खाना पकाउने हो। अब यो खाना पकाउन चाहिँ लास्टै मस्काउनु पर्ने हुन्छ साथीहरू। जति मस्कायो त्यति अब यो खाना पाकिन्छ। अब खाना चाहिँ अब हामीले यो ढिँडो हो, त्यही भएर अलिक मजाले पकाएर खानुपर्ने हुन्छ। त्यही भएर मजाले पस्काउनुपर्छ साथीहरू। साथीहरू, अब खाना रेडी भइसक्यो हाम्रो। अब खाना अब थालमा पस्किने हो, मजाले खाने हो साथीहरू। टन्न खानुपर्छ सिस्नु ढिडो यसरी पकाएर साथीहरू। हजुरहरूले हेर्न सक्नुहुनेछ यसरी खाना पस्किने हो। अब हामीले सिस्नु हाल्ने। अब सिस्नुसँग हामीलाई मिठोसँग खानालाई अब यो डल्ले खोर्सानी हामीलाई चाहिन्छ। अनि हाम्रो भिडियो हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यसका साथसाथै नजिकैको बेल आइकनमा क्लिक गरिदिनु होला साथीहरू। धन्यवाद।